गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो। ॐ विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु। विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु। विद्या बुद्धि दिने तिमी तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश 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 गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश गणेश। निर्बुद्धिको बुद्धि दिने निर्बलको बल, निर्बुद्धिको बुद्धि दिने निर्बलको बल, रिद्धि सिद्धि शुभ लाभ तिम्रै परिवार। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। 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 विघ्नहर्ता गणेश गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश गणेश। गङ्गाधारी पिता तिम्रा उमा तिम्री माता। गङ्गाधारी पिता तिम्रा उमा तिम्री माता। सबको इच्छा पूर्ण गर्ने जगतका दाता विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। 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 विघ्नहर्ता गणेश गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश गणेश। पितृभक्ति मातृभक्ति साह्रै राम्रो गर्ने। पितृभक्ति मातृभक्ति साह्रै राम्रो गर्ने। ब्रह्माण्डैमा पहिलो पूजा गणेशको हुने। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु। विघ्नहर्ता गणेश तिम्रै शरण
कहाँ कहाँ कहाँ?
माथि पकाउने तल हेर्ने, तल तल दिने,
एकचोटि खुट्टै मात्र फर्काएर झुन्डम कि जस्तो।
तल गएर दिने होइन है। हजुर, यहाँ पकाउने यहाँ राख्ने यहाँ।
देवीरविष्टय आपो भवन्तु विदेशमेर विस्रवन्तु नैति जलं तिलोसि सोमदैवत्योः कोशवो देवनिर्मित प्रत्नः मद्भिः पितृस्वदाय पितृलोकान् प्रणायिन स्वाहा। जौराहन
यी अलि ठुल्ठुलो बनाउनु पर्छ क्या, पैसा खालो त भाततिर बन्दैछन्।
त्यहाँ पवित्र बुवा छैन भने खै यता म बनाइदिन्छु।
पवित्र छन् छन् पवित्र छन् पुने नभए उहाँलाई दिनु त।
गाई उचाल्न सकिन्न। अहिले छेप्ने
पवित्र म बनाउँदै जान्छु, अहिले पानी
यहाँ कुसा टुक्रा काटेर दिनुहोस् नि, मेरो टुक लिएर यो कुसा टुक्रा समय यहाँ अझै छैन, धान
ल्याउँदै ल्याउँदै
भाउजूको नाम
भाउजूको नाम रिता।
हो, रिता भन्दा नामै
फुलदाईको नाम एक नारायण। एक नारायण।
फुलदाई।
शर्मा, एक नारायण शर्मा। धर्म अर्थ काम मोक्ष आज स्वर्गे कृतस्य गणेश दिवाकर गणेश नान्दी श्राद्ध नान्दी श्राद्ध सूर्य नवर पूजन बास देवता पूजन इन्द्राय 10 प्रकार पूजन ऐरावत पूजन कर्मणि पूजन कर्मणि अधिकार सिद्धार्थ चिन्तन गर्नु पर्यो। वृद्धसर्वाः स्वस्ति मुखा विश्वदेवा स्वस्ति स्वस्ति ददातु बृहदस्वामृता पृथ्वीमाता शुभकेवानुगमय अग्नियुवा मनमसूरस्वस्ति देवा अवसागर मन्युवा भद्रं कडे विश्वया देवा भद्रं पशेवा देवहितं यदायु सतलिनो सरद्वन्ति देवा यत्र सकसरसतल पितरो भवन्ति अदिति देवरदितिरन्तरिक्ष मरुति माता सविता स्वतन्त्र सर्वेन्द्र पञ्जनादिति जातजरेत्सं देवो शान्ति रन्तरिक्षको शान्ति पृथिवी शान्ति राम शान्ति रोखदा शान्ति परसुन्द शान्ति शान्ति सर्वगु शान्ति समशान्ति शान्ति यदि यतः यतः स्वामी यस्य ततो अभयं कुरु सन्न कुरु प्रजाभ्य पशुभ्य गणान्वा गणपति हवामहे प्रेरणान्वा प्रियपति हवामहे निनान्वा निधिपति हवामहे वसो मम आमदि भूरसि भूमिरसा तेजसे विश्वदा विश्वधर्ती पृथिव्यासे
धानको टपरी भनेको यसमा छ, त्यो धानको टपरी, धानको टपरी छोइदिनु पर्यो।
हजुर छ, हस् सही हो।
कोपिए चौधले यो टपरी यता
ओम त्यो यता, त्यो यसो गरे हुन्छ,
सिक्का पैसा,
यो डब्बा कता राख्नु
पैसाको
मलाई
यहीँ राख्नु, अलिक आइराखेरि यहीँ हामी
सबैलाई हुन्छ क्या। दुवैमा दुवैमा राख्नु पर्यो, जलमा होइन उसमा राख।
हजुर। ल ल्याउनु सर्कल।
त्यसको आसन यहाँ छुट्टै छ, अहिले त पूजा मात्रै गरौँ भनेर है भयो।
हजुर ल सुपारी सुपारी उतै छन् कि कता छन्?
ल ल सुपारी या फलिन दुईले राख्नु पर्यो। या फलिन अफलाई
ल बुवा
चन्दन छ दुवैमा। रातो यहाँ आयो।
यहाँ छ नि,
रातो है।
प्रजापति आदित्य वसुरुद्र विषय दिवसै सर्वे
कोर्ता यता पनि छौँ है।
भूत्पसालात्मेन कर्तुम कर्तुम जनता सान्निध्यम कुर्मे देव अप्रसन्नो भव सर्वदा। नमो नमस्ते फटिका प्रभाय सुसेतार सुमसः सुमङ्गलाय सुभाषनाथ दिशानाथ जलादिनाथाय नमो नमस्ते वरुणाय नमः। दुवैमा राख्ने, नमस्कार गर्ने, एउटा धुप जलाएर राख्ने।
ल कपुरबत्ती छ नि यहाँ कता हो? ए भान्जाउ, कपुरबत्तीको प्याकेट हेर्नु त त्यहाँ भोलतिर।
हजुर,
ल
हामीले गर्दैछौँ, पर्दैन
हो र, ल गर्नुहोस्। ल
हातले दाहिने हातले गर्नु।
म यसो गर्छु, म पनि गर्छु।
भित्र पाकिया भनेको रोटी।
यो सबै चढाम बुवा।
अहिले होइन क्या पकाउनु त हो।
ल भएछ भएछ।
ल ल ल
ल
राम शर्माहं होइन, यो खस्दैन त्यो अब।
अग्ने नमः, ओम अग्नये नमः, ओम धराय नमः, ओम विष्णवे नमः, इन्द्राय नमः, ब्राह्मणे नमः, वसुभ्यो नमः, गुरवाय नमः, ओम अध्वराय नमः।
राम शर्माहं सभ्रात सभ्रातवधु सपदव सहितोऽहं ममः मम अस्मतः मातृपितामही प्रपितामही नाम आमाको नाम
शर्मा।
आमाको पार्वती,
पार्वती नाम्नि देव्या, हजुरआमा अक्षरा नाम्नि देव्या,
हजुर अक्षरा, अर्की हजुरआमा हुनुहुन्छ सावित्री, हजुरबा
सावित्री नाम्नि देव्या, हजुरआमा अर्को बुढी हजुरआमा जयसरी नाम्नि देव्या, देवी नाम वसुरुद्र आदित्य स्वरूपाणाम नान्दीमुखीनाम तथा अस्मत् पितृपितामह प्रपितामह बुवाको जीवाखर नाम जीवाखर अनि हजुरबा रत्नाखर चन्द्रमणि शर्माणामः समयम
बुढी जयसरी, बुवाको जीवाखर, हजुर रत्नाखर, चन्द्रमणि।
होइन?
ये मे कामहं समृद्धतामः।
ए यसलाई माथि फेरि उ गर्नु लट्ठी।
ल एउटा मात्रै हो
ल भेटिएन।
हजुर।
तिरपाललाई अलिकति तल सार्नुपर्छ है।
हटाउ त।
तथा
श्री गणेश
ला त
दिनमा सूर्य रातमा चन्द्र श्री गणेश हुन्, श्री गणेश हुन्, श्री गणेश हुन्, दिनमा सूर्य रातमा चन्द्र श्री गणेश।
ओ सर, त्यो हातले घुमाएको सोर
पार्न लागेर उनका बगैँचाहरू अटल वृक्ष र बिरुवाहरू उखेली फाल्न लाग्यो। त्यही आफ्ना बगैँचामा सार्न लाग्यो। यसरी देवताहरूलाई दुःख दिई नदिने माया व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गए। त्रिपुर निवासी दैत्यहरूको अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भन्नुभयो, हे देवगणहरू, त्रिपुर दैत्यहरू बडो बलवान छन्, तिनीहरूद्वारा तिमीहरूको नाश हुन सक्दैन। उनीहरूले तसर्थ नारायण आदि सकल देवताहरू महादेवका शरणमा जाउँ।
आमः ओम सुपारी राखिदिनुहोस्। जनै राजन ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतेय सहजं पुरस्तात् आयुष्यमग्रं प्रथमं च यज्ञोपवीतं बलवस्तु ते ओकथयः सममन्त्यबलं दैव बलं त्वमेव
अब यहाँ पनि एउटा प्रतिमा राख्नु पर्यो।
पहिला बिचा
लक्ष्मीपते
द्रव्य कति राख्नु पर्यो बा?
प्रार्थना गर्नुहोस्। कार्तिकी मुखेको ओजस्तमे सस्तमः आत्मा च मे तनुश्च मे शर्म च मे मर्म च मे गणे च मे स्थिनि च मे परोगोहि च मे शरीराणि च मः आयुष मे जराय च मे जन्नेन कल्पन्तां महा राखिदिनुहोस्।
गणपति होत्रात् आग्रह जापक पाठकत्वेन युष्मान्
साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ
गन्धले त्यो अबिर त्यसरी खै
भगवानको साम्ब सदा शिवजीको। ॐ गं गणपते नमः।
ॐ गं गणपतये नमः।
मादय स्वाहा कृतं प्रेकभव श्री हव्यम श्री भगवते साम्ब सदाशिवाय नमः। घृत स्नानं समर्पयामि। तदधिः मधो नक्तमोदो अशुहो मधो मत्कार्तिको निजः मधो धूरसुनः पिता मधो वञ्चो वनस्पतिरिव सोमः।
अधियदर्ह्यो हर्याद्यदु व्योद्योम विवाति क्रतुमञ्जनेषु यदि दयच्छवसहरितं प्रजातः तदस्मासुः द्रविणं देहि चित्रम् उपयामगृहीतोऽसि बृहस्पतये त्वैकते योनि बृहस्पतये त्वः ॐ बृहस्पतये स्वाहा।
हेर भ्याइयो धर्ना इन्जिन सिज गर्न अब त्यो बनाएर बल्ल आउने।
यो हवन हरिवारी दिनु पर्यो।
ठुलो चाहिँ।
हवन यही लुगा लगाएर बस्ने हो।
यता यता यताबाट यताबाट।
ल अब सामग्री दिनु। अब
माला फेता र धोती रेगुलर लगाइदिनु होला। ल जाऊ बुवालाई।
मैले तपाईँलाई गुण देखाएको थिएँ।
खै माला
ल यता यस्तो है। देहो शान्ति।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
माला
ओमाकृष्णेन सविता निवेशयन्नं मृतं मृतं च हिरण्ययेन सवितारथेन देवो याति भुवनानि पश्यन् भुवनानि पश्यन्।
खै भिडियो कता हेर्नुभयो यहाँ?
शिवसन्निधौ सर्वपापविनिर्मुक्तः शिवलोकः मवाप्नुयात्। श्री भगवते साम्ब सदाशिवाय नमः। बेलपत्रं समर्पयामि, नमस्करामि।
ल मलाई जानु दिनु है।
त्यो तपाईँको र मेरो सम्झँदैन एकातिर एकातिर भइदियो। जहिले पनि नछोइकन भगवानलाई टाढैबाट भगवानको मूर्तिमा अर्पण गरौँ। ओम नमः शिवाय भन्दै अर्पण गरौँ है। ओम नमः शिवाय, ओम नमः शिवाय।
ल आरती।
बिर्सिनु भयो भक्तवत्सल भगवानको, उमामहेश्वरको, राधा कृष्ण भगवानको, गौ माताको, पृथ्वी माताको, आमाका कर्ताहरूको, आमाका गुरुहरूको।
पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
मोलेका बत्ती जति सबै।
खै होइन, मैले शिवजीको छुट्टै हो क्या।
जगदीश हरे प्रभुका चरण उपासक, प्रभुका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल,
सन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण भियता निशाचरचमो रामाय तस्मै नमः। राम भगवानको, इन्द्रादि दश दिक्पालहरूको, सूर्यादि नवग्रहहरूको, एकादश रुद्रहरूको, द्वादश आदित्यहरूको, गौरादि षोडश मातृहरूको, महाकाली मालस मा सरस्वतीको, उमा महेश्वरको, गणपति भगवानको, लम्बोदर भगवानको, मयूरेश्वर भगवानको, एकदन्तको, गजवक्त्रको, चतुर्वेदहरूको, स्थानीय देवताहरूको, भारद्वाज गोत्रको, भारद्वाज गोत्र ऋषिको, कुल शीर्ष पुरुषको, इष्ट देवताको, कुल देवताको, स्थान देवताको, वैदिक सनातन धर्मको, सत्य सनातन धर्मको। हर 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 महादेव शम्भो पार्वती पतये हर हर महादेव शम्भो।
धूपम् आग्रयामि, दीपं दर्शयामि, नैवेद्यं समर्पयामि, सम्मानित देवता।
रक्षाधरम्भो भगवन् नमस्ते।
त्यहाँ बलिदिनै पर्यो क्या, शुद्ध जल सबै राख्छ नि, अनि एउटा दक्षिण द्रव्य फुल राख्ने, धुप जलाउने र प्रार्थना गर्ने। यो खै बलेको
समर्पयामि। त्यो कलशको माथि एउटा थाली राखिदिनुहोस्, सुपारी राखिदिनुहोस्, नरिवल छ भने राखिदिनुहोस्, रातो वस्त्र ढाकिदिनुहोस्, यसो हात देखाइदिनुहोस्। तोयमाचमनीयार्थ गृहण परमेश्वरी तोयमानीतं शुभं कर्पूर संयुतं स्नापयामि सुरश्रेष्ठे तं पुत्रादिफलप्रदां श्रीमाकाली महालक्ष्मा सरस्वती दुर्गा देव्यै नमः। स्नानीयं तारा पारिजातादि पटला केतकानि च जाति चम्पक पुष्पाणि गृहाणे मानि शोभने पुष्पाणि समर्पयामि श्रीमाकाली महालक्ष्मा सरस्वती दुर्गा देव्यै नमः।
ती साना साना छोरीहरू कता गए? भगवतीको ध्यान दिएछौ के
बेलपत्र बेलपत्र अमृतोद्भवस्य वृक्षं पत्रमाल्यामिदं शुभं गृहाण परसे परमेशानि वरदा भव सुव्रते। बेलपत्रं समर्पयामि।
भगवतीलाई?
भगवतीका अङ्ग पूजा गर्नुहोस्। ओम दुर्गायै नमः पादौ पूजयामि। ओम महाकाल्यै नमः गुल्फौ पूजयामि। ओम मङ्गलायै नमः जानुद्वयं पूजयामि। ओम कात्यायने नमः कुरुद्वयं पूजयामि। भद्रकाल्यै नमः कटिं पूजयामि। ओम कमलवासिन्यै नमः नाभिं पूजयामि। दोरिष्टं यज्ञगुं समिमं ददातु। विश्वदेवासाय वानायां तामो प्रतिष्ठः। ॐ आं ह्रीं क्रों यं रं लं औं शं शं हं सः तस्यामृतो प्राणः। ॐ आं ह्रीं क्रों यं रं लं औं शं सवः तस्यामृतो जीवः यस्थितः। ॐ आं ह्रीं क्रों यं रं लं औं शं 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 हं सः अस्यामृतोः।
त लगाएको आउँदैन
यता आउनु हजुर।
नमः। दीप कलश गणेश गम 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 गणपति देवताभ्यो नमः। साम्ब सदा शिवाय नमः।
हजुर मिना त्यसै भए
गौरी शङ्कर नमः। हे भगवान, सबैको मनोकामना पुराइदिनु।
एउटा डबलमा अहिले फुल घोटेर राखौँ अनि प्रतिमाको गरौँ ल।
त्यो त गइसक्यो, प्रतिमा छैन यहाँ।
अहिले पुरै थाल खाली हाल्नु,
त्यहाँ हो सबैले।
अनि थाल दिनुहोस् यता।
यसलाई चाहिँ सब भइसक्यो हो।
हो।
सबै चाहिँ नि यसलाई चाहिँ अग्नितरण भन्छ क्या। हामीले अग्निमा
आसनं देवदेवेश गृहाण गणनायकः। ॐ पुरुष एवेदः गुं सर्वयत् भूतं यच्च वाद्यं हुतामृतत्वशेषानो यदन्येनातिरोहति। आसनं समर्पयामि। गणेशाय नमः। जल चढाइदिनुहोस्। गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हृतं तोयमेतत् सुखस्पर्शः पाद्यं मे प्रतिगृह्यताम्। एतावानस्य महिमातो जायश्च पुरुषः पादोस्य विश्वभूतानि त्रिपादस्य मृतान्दिभिः पाद्यं सजातो अन्तरिष्यतः कस्मात् भूमिमथो पुर। आत्मनीयं समर्पयामि। गणेशाय नमः। स्नानीयं गङ्गाजल। गङ्गाजलमयानीतं पवित्रं सुमनोहरं भक्तार्पितं सुरश्रेष्ठ गृहाण पुरुषोत्तमः। तस्मात् यज्ञात् सर्वभूतं संवृतं मृगराज्यं पशुस्ताच्चक्रे व्यायभ्य नारण्य ग्राम्याश्च ये स्नानपञ्चनद् सरस्वती मपियन्ते सस्रोतसः सरस्वती तु पञ्चदा स्वदेशे भवत्सरितः। पञ्चामृतस्नानं समर्पयामि। गणेशाय नमः। शुद्धोदकस्नानं समर्पयामि। शुद्धजल गंगा सरस्वती देव पयोष्णी नर्मदा जले स्नापितोऽसि मया देव तत शान्तिं कुरु समेः। ॐ आपो अस्मान् मातर शुद्धयन्तु घृतेन नो
मैले ओ बुवा ल्याएको।
विश्वगुं हरि प्रवहन्ति देवी रुधिराभ्य शुचिराभूतयेभिः दीक्षा एतसोस्तनुरसि तान्त्वा शिवागुं मां परिदधे भद्रं प्रणयुष्मः। स्नानं समर्पयामि। गणेश मधुमन्नो वनस्पति मधु मामास्तु सूर्य मादीर्घ भो भवन्तु नः। मधुस्नानं समर्पयामि। गणेशाय नमः। शखर। ॐ अपाङ्गुं रसमधुवयसः गुं सूर्ये सन्तसमाहितम् अपाङ्गुं रसम् अपाङ्गुं रसस्य यो रसस्तम्भो गृह्णाम्ये सते एव निरिन्द्राय जुष्टतमः। बेसारमा
दिपा
बुकुवा भन्छ नि, बेसारमा जल राखेर नुहाइदिनु।
बेसारमा चाहिँ ए राजु भन्ज्या, बेसार ल्याउनु त बेसार।
गणेशजीको प्रतिमालाई कोबानो बनाउनुहोस् अनि ततिर एउटा सानो कपडाको टाकुरो राख्नुहोस्। भगवान्लाई जाडो हुन्छ, हामीलाई जसरी जाडो हुन्छ भगवान्लाई पनि जाडो हुन्छ। हामीलाई जस्तो भावना गरिन्छ भगवान्को त्यही भावना गर्नुहोस्। प्रदानेन ममस्तं विकलं बलं यवाक्षतां समर्पयामि। गणेशाय नमः। विभिन्न किसिमका फुल माल्यादिनी सुगन्धिनी माल्यातादिनी वै गुरु मया नीतानि पूजानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्। ॐ यत्पुरुषं व्यदधो कतिदाव्यकल्पयनः मुख किमस्य किमस्यासीत् किं बाहु किमूरुपाद उच्यते। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पन्नागजाति करवीररसालपुष्पै भिल्ल पुष्प प्रवाल तुलसी दलमालतेवे त्वं पूजयामि जगदीश्वर मे प्रसीदः। पुष्पाणि समर्पयामि। गणेशाय नमः। बेलपत्र राखिदिनुहोस्। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं चतुरायुधं त्रिजन्मं पापसंहारं बिल्लपत्रम् अधोमुखं। बिल्लपत्रं समर्पयामि। गणेशाय नमः। दूर राखिदिनुहोस्। सर्वेश्वर नैवेद्यं निवेदयामि। गणेशाय नमः। प्रतिगृह्यतां नैवेद्यानि समर्पयामि।
मनभाव।
गणेशाय नमः।
ल विजय, गाउँको पिठोमा मरिसकेपछि हालेर धुलो यसो अपाङ्ग बनाएको
ल।
है।
गणेशजीलाई विशेष अर्घ दिनु। रक्ष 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 त्रैलोक्य रक्षक भक्तनाम भयक्रात त्राता भव भवाणव दैमातुर कृपा सिद्धो षडमातुराग्रजो प्रदुभो वरदस्तं परं देहि वाञ्छितं वाञ्छितार्थदः अनेन सफलार्घेण सफलोस्तु सदा मम।
यहाँ राखेको ठाउँ छैन बाबु, दुईवटा शङ्ख पनि जोड्नु हजुर। घर दुईवटा शङ्ख पनि राख्नु हुँदैन।
विशेषार्घ समर्पयामि।
ए यो होइन, दुईटा होइन, ल्याएको यहाँको लागि, यहाँको लागि ल्याएको हो, घराले एउटै हो।
गणेशाय नमः। फुल्लेर जोड। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागा गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम। ॐ गणेशाय नमः। देवीको खङ्गं चक्रगदेश चाप परिधान शूलं भुषुण्डिं शिरं शङ्खं दरतिं करे स्त्रीनयनं सर्वाङ्गभूषावृतं नीलास्मन्दुतिमास्य पाददशकां सेवे महाकालिकां यामास्तौ शपिते हरो कमलजो हन्तु मधु कैटवम्। ॐ श्री ॐ दुर्गा भवानी देव्यै नमः। भद्राहुतं प्रशस्तयः। ॐ वीरभद्राय नमः। पूजनं जगन्नाक्षतपुष्पाणि नमः समर्पयामि। कार्तिकेयको ॐ यदक्रन्दः प्रथमं जायमानः उद्ध समुद्रादुतवा पूरिखातः सेनक्षं पक्ष हरिण्यस्य बाहु उत्पत्त्योस्तं महिजातन्ते अर्हम्। ॐ यत्र बाणं सुक्तिं यजन्ति कुबेराय नमः। पूजनं जगन्नाक्षतपुष्पाणि नमः समर्पयामि। चन्दनको जल राखिदिने। ॐ गन्धद्वारां दुराधर्षं नित्यां पुष्टां करिष्णीं ईश्वरीं सर्वभूतानां तामि होपहो श्रियं श्री भगवते साम सदाशिवाय शिवाय नमः। गन्धोदक स्नानं समर्पयामि।
ल अब धूप गर्दै
सन्नस्य वया इह आवोरस्य निधंगतिः श्री भगवते साम्ब सदाशिवाय नमः। विजया स्नानं समर्पयामि। पञ्चामृत।
पञ्चामृत
ओम पञ्चमृत।
यता सबैको यता शिवजीलाई अलिकति चाहियो।
सबैलाई सबैको
धूपम् अग्रेह सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम पूरछ मंगल भावक पूरछ मंगल आरती सब भांति। ओम जय जगदीश हरे। नीति पालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, भक्ति सुधा बरसाओ, शरण पर्यौ हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरोध पावन करता अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। एकाक्ष सर्वपाप हरो नमः। आरार्तिकं शीतलीकरणं जल राखिदिनुहोस्, अर्घ राखिदिनुहोस्। ॐ तक्षुरदेव हितं पुरस्तात् पश्येम शरदः शतं जीवेम शरदः शतशृणयालको देवतादि एकादश रुद्रहरूको तात्रादि द्वादश आदित्यहरूको गौर्यादि षोडश मातृहरूको चतुष्षष्टि योगिनीको प्रधान देवताको विघ्नहर्ता गणेशजीको लम्बोदर गणेशको धर्मको सत्य सनातन धर्मको। ओम ओम गं गणपतये नमः। सिद्धिदाता विनायक रक्ष जय गणेश सिद्धिदाता विनायक रक्षा गर भक्तको जय गणेश सिद्धिदाता विनायक रक्षा गर भक्तको जय गणेश। बोलिए गणेशाश्रित देवताहरूको। प्रणाम गरौँ, साष्टाङ्ग दण्डवत। ओम मनोरथमदीयं सफल सर्वदा त्वयं निर्विघ्ने तैव कर्तव्य दासोऽहं तव केशव। प्रसीद भगवान् क्षमस्व। श्री स्वस्थानी परमेश्वरी वर्तगतायं दक्षसेनावध नाम सप्तमोऽध्यायः। यदक्षरपद
भनेर बाबुलाई प्रसादी त्यो त कसले दिन्छ?
ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् सिनकरण दीनकरण निबोधित काल। ओम मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरः परमेश्वरी।
यो भिडियो चाहिँ भोलि उहाँ आउँछ, के अरे युट्युबमा आउँछ, अनि उसमा आउँछ, के अरे टिभी आउँछ।
ओम गम गणपते नमः, ओम गम गणपते नमः।
चप्पल पनि खुट्टा
एकाग्र चित्त भएर सम्पूर्णले हातमा पुष्पाञ्जली लिनुहोस् त। ॐ गं गणपतये नमः। नमोस्तमन्ताय सहस्रमूर्तये पुरुषाय शाश्वते। ॐ आसुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर
मेरो बहिनीको फोटो भिडियो खिचेर
नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परिभ्यो परिपादुकाभ्यो। नमो गुरु श्री गुरु पादुकाभ्यो।
बाबाको भएको छ।
भजन गर्ने हो कि?
गर्ने हो, गर्ने हो गुरुजी।
भुजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, भुजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, दुबो फुलमाला, भुजौ गणेश बाला सिन्दुर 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 दुबो फुलमाला। खै खैची मुजुराहरू केही छैनन्। भुजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, हरि हरे भुजौ गणेश बाला सिन्दुर दुबो फुलमाला, सिन्दुर दुबो भैँसीले खान पायो कि पाएन, कुँडो खान पायो कि पाएन, केटाडी रहे भोका रहे, अह एउटालाई जिम्मेवारी ल्याउने हो।
पूजा में है, आप लेते आइए।
यहाँ त कि बेला भएपछि जुरुक्क उठ्ने हो, त्यो सोचेर बस्ने होइन। बरु 2 बजे 3 बजे जुरुक्क उठ्नुहोस्, केटाडी भोकायो कि भन्ने शङ्का नगर्नुहोस्, बरु उठेर जानुहोस्, त्यसमा पुण्य छ।
ठीक है, जाके लाइए।
ध्यान यहाँ छ अनि एकाग्र चित्त भयो, आमा भन्दा गर्ने होइन, बाबा भन्दा हजुर झसङ्ग झस्किने होइन। अब फेरि त्यो निद्रा भन्ने को थाहा छ नि तपाईँहरूलाई? रावणकी पत्नी हो, फेरि रावण राक्षसकी पत्नी हो। भगवान रामले रावणको वध गरिदिनु भयो। वध गरिदिनु भएपछि रामको शरणमा निद्रा गई। निद्राले भने प्रभु मेरो पतिलाई त मारिदिनु भयो, अब म कुन शरणमा गएर बस्ने होला भनेपछि रामले वरदान दिनुभयो, जसले पुराण सुन्दाखेरि निदाउँछ त्यसैको निद्रामा गएर बस्ने निद्राया भनेर वर दिनुभयो। त्यही भएर पुराणमा सुत्नु हुँदैन है। बोलिए भक्तवत्सल भगवानको भनेर यहाँ यत्रो यज्ञमा ल्याएर राख्नुहुने ढिल्लामाप्रति धेरै आभार गर्दै फेरि उहाँको कुरो एकदम विश्वस्त भएर रामप्रसाद मामाले फेरि मलाई यो यज्ञमा ल्याएर राख्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र मेरो नाम बद्री प्रसाद पौडेल हो। मेरो घर फलेवास 10 कुर्गा हो र मैले अध्ययनबाट वृन्दावासिनी गुरुकुल वेद विद्या आश्रमबाट मैले अध्ययन गरेको हुँ र अहिले शास्त्री सकियो। तपाईँहरूको अगाडि त म सानो हजुरहरूको छोरा नाति जत्रो छु, कहीँ त्रुटिहरू हुन पनि सक्छन्, त्यसलाई क्षमा गरिदिनुहुन्छ भन्ने चाहन्छु। ती क्षमाहरूका लागि त पक्कै पनि भोलिको दिनमा आगामी दिनमा यो भएन भान्जा बाबु अथवा नाति बाबु अथवा म दाई भाइ गुरु जे पर्छु तपाईँहरूको सरसल्लाहमा हिँड्नेछु। र मभन्दा वृद्ध एकदम, मभन्दा एकदम अनुभवी, एकदम मभन्दा हुनार विद्वान वेद प्रसाद गुरुजीका समक्ष उहाँका किताब अगाडि राखेर यत्रो पुस्तक पढ्न पाउनु नै मेरो एउटा ठुलो सौभाग्यको कुरो हो। र मैले आज फेरि एउटा कुरा अर्को के भन्छु भने हरि हरि ओम गम गणपतये नमः भन्छु। अध्याय पछि धूप हाल्न नबिर्सिनु है, अध्याय पुग्यो भनेर।
हामी कलेक्ट 4-5 दिनपछि हामी पूजामा छौँ है।
ल लोके जीवितं च सुधिवेदां पितरो वेदशास्त्राणि तव शास्त्रमेव च अष्टादश पुराणानि श्रवितानि च अन्यनिधिहित श्रुतविच्च नो वेद सप्तमः शौनकरिमासाते शक्तध्वजवार्षिके त्वक्तकथामृतबानादो नन्य द्विस्त्रामः कारणं सुतवाच साधु पृष्ठमावागत भवद्भिः पुण्यकर्मभिः साधूनां समचिन्तानमधिलोकपकारिणी। ममादिपरिदोषे कथानं गतते द्विजमाधवं साधुवेत्तव्य कथञ्चित् विशेषतः अन्यान्यो पुराणानि वर्तन्ते अष्टादशैव च गणेशस्य नारदीयं च नृसिंहादिन्यतथापि च गणेशस्य पुराणमेतदाग्रकथाम्यहं दुर्लभं सर्वं यस्य मर्त्यलोके विशेषतः। परिचय के भनेको छ भन्दाखेरि गणेशस्य पुराणं यत्तः कथाम्यहं दुर्लभं श्रवणं यस्य मर्त्यलोके विशेषतः। बुझ्नुभयो भन्यो गणेशस्य पुराणं एतदाग्रो कथाम्यहं दुर्लभं शरणं यस्य मर्त्यलोके विशेषतः। कति राम्रो छ। अब मजाले कथा सुन्नुपर्छ है, सबैले एकाग्र चित्त भएर सुन्नुहोस् नि। यस्य स्मरणमात्रेण कीर्त कीर्ति भवेन्निरप्रभवश्यं गतितुं नेश शेषश्च चतुर्मुख साङ्क्षेपदो ब्रह्मयेतं तथा विभवदज्ञयः परो जन्मार्जितैः पुण्यैरस्य तु सर्वणं भवेत् पाखण्डिनां नास्तिकानां न भवेत् पापकर्मिणः नित्यत्वा निर्गुणत्वाच्च अनादित्वाच्च तत्त्वतः पाखण्डिनां नास्तिकानां न भवेत् पापकर्मिणः। यो पाखण्डीहरूलाई, नास्तिकहरूलाई अनि भवेत् पापी कर्मणां यिनीहरूलाई यो योग्य छैन। नास्तिक भनेको कस्तो? धर्मै नमान्ने। अहिलेका जस्तो के भन्छन् पण्डित भाइ, ए त टपरै भइछस्, अब यो कहाँ छन् तेरा ईश्वर, तेरो ईश्वरले कसरी पाउँछन् भन्ने जस्ताहरूलाई यो पुराण सुन्न छैन। त्यस्ताहरूलाई पुराण आहा भन्छन् मलाई मेरा साथीहरूले, तेरो ईश्वर कहाँ छन् है त। त्यही भएर यो कथा पछि श्रवण गर्दै जाउँला है त। गणेशस्य स्वरूपं न भक्तुं केनापि शक्यते तथापि समनशक्ति निर्णीतम् ओंकाररूपी भगवान् यो वेदादो प्रतिष्ठित यं सदा मुनयो देवा स्मरन्ति द्रादयो हृदि यं पूजयन्ति सततं परमासनेन्द्र वैष्णव यो एतत् सर्वज्ञातं सर्वकारणकारकं यदज्ञ अथ विष्णुः यदज्ञया फलं नमातनोतिः यदज्ञ समृद्धरूपे यदज्ञ संसृते दिनेश यदज्ञवति सप्रेरिते यदज्ञाय परमेन्द्र देक्षुः यदज्ञवाणी वदन्ति भूमौ यदज्ञ त्रिलोके। राजा कार्यगत नेतन्ते रागप्रियदभिर्षामेतैर् नानाविध दशो अक्रान्त पराक्रमात् यततेति सुन्दरः नानावसै वस्त्रालङ्कृतः दशतरागे भवन् भार्यस्य धर्मगुणशालिनिः यद्रूपमवलोक्यो भारती रम्भः तिलोत्तमलजितनसुगन्ध गोपिन्दविरत मे निरेः अनेक रत्नगितते ततङ्केः कञ्जरे शुभे विव्रते करणे कण्ठं निष्कं मुक्तफलानि च कठोदरतमायन्ते कञ्चे तत्रेश गृहे अलुङ्ग अङ्गुलीय युक्तमानि गर्भदासङ्गुलीषु च वसामः वसं गर्वाणि मामृत सहस्र भगवत जनित साक्षात् सातिथि पूजने सेवनरसितं वर्तुर्वर्जने चरता सदा हेमगणपति ख्यात पुत्र भूतनयो शुभः गदायुत बल देवान् विक्रमी शत्रुतापनः एवमासित सुमकान्त पृथिव्यं रसतम सर्वगणरव्यस्य कृत्वा संग्रह राजने नित्य धर्मधराय यज दत्त त्यागी द्विजोत्तमः। जय जय श्री यस्तभद्रत इष्टतः पुरुषं राजते कर्म विवरे तीर्थः अशेष यसले छेकियो ओम चिन्तय वैकृत सर्वेन्द्रियः तत्त्वमाजगत राजत सनधर्म राजोहात जगत राजस्तरपद दिगबलं जगत धनं केन तद कर्म बीजेन मे सत समविस्ततं गतत सुमत देतो येन सुमकान्तस्तु भवं येन मे सतवतेन श्रोत्रियः आश्रमः विपरीता पुत्रः पुत्रवदनापदः लोकसतपरे येन निर्जित परणे सदृत घुरापरणे येन तसग्रत विद्युरे बेप्रयोजनमां न करिष्यते सोहितं वने सुतवत निबदत वाग् तुरन्त वार तहोत यथा पुनः सौदत द्विजसतम कालौत मासनितमत्यन्तं च योषितम् आहाकारस्य लोकन जनत सदा तव वर्षसमने भोक्तं सुखं सर्वजनेषु सिद्धं कथं त्वयिदानीं न त्वत्रीते समं कथं तदेव पशुघ्नः तुल्यः कृतं राज।
धान सान बनाएर ल्याउनु है।
दुःखं भेक्ष तथा पूर्व कर्म तथा गौतमन रहित कृत कथिते मया तथा ताल प्रमाण तो घोर व्याधि ताल प्रमाण तो घोर व्याधि ताल प्रमाण तो घोर व्याधि। सहस्रवदन नित्यं नः वाचं न तदृश यदि तस्य गुरुवेन्द्र सेवनको देवे विनदेः च विहरते यथा सुखः।
मात्रै सुन्ने होइन नि त, तातो चिसो कस्तो खान्छन्।
बुद्धया जय जय हो बोलिए वेंकटेश्वर भगवान को जय हो। आयुर्गम्बीकरणे कलाकाल स्तोत्र भवत्।
संख्यातीतानि च ब्रह्माण्डानि त्वमेदैव भीमरमन्ति विलोकय सोदरे श्वाससलयुन निरतदशतदापि ब्रह्मण पुनः पुनः उपविशत वन्दे देवं देव गणेश परमानन्दैव संकृतैरङ्गे अवरोहण सागरे संख्यात लज्जा नमेत्रास्ति सुरेन्द्र वन्द पादारविन्दं ज्ञाननिधि सिद्धिं च वापसगतं तत्। हरि ओम। सिद्धि प्राप्त हुन्छ गणेश पुराण सुनेपछि। 7 करोड त नाम छन्, शेषनाग भएकाहरूले त भगवानको गुणवादीहरू गाउन सक्दैनन् बिचरा। हामी एक स्वरूपं व्यक्तरूपं गणेश सृष्टि सर्व सर्वहरकर्तः समुद्भवौ मधुवैडमसतकन्दखदति उद्यतहो तदव्यं तदवयं कृत सहस्रं नति सर्वलघु दीपमातर यथा हरते तयोर्वदनकर्मण्यमयं मोहितो हरे। सदा अपुत्रदेव जातं सह परित्यज्यं गन्तव्यं मनोतम वेदमेधरणे समभितज्ञं तेन नास्ति सन्तानमेतमत्यौ अधिपति कृतौ ज्ञान विज्ञान नारायण हरि हरि ओम गं गणपतये नमः। बोलिए भक्त भगवान को कसले सुनेको र कसले कसलाई सुनाएको त्यो कुरा हामीलाई बताइदिई बक्सिनु पर्यो। गणेश पुराण, यो पुराण ल त भनिसकेपछि सुत पौराणिक गुरुदेवले भन्नु, ब्रह्माको उपदेशबाट वेदव्यासले सुन्नुभएको, वेदव्यासबाट भृगु ऋषिले, भृगु ऋषिको उपदेशबाट सोमाकान्तले। अब यो सोमा को हो? सबै कुरा सुनेको यो सोमाकान्त राजा कस्ता उनको सुन्न त सुने, त्यो महान व्यक्ति को थियो त नि? यो गणेश पुराण सुन्ने महान व्यक्ति को थियो? ती कुराहरू सुन्न पान। बोलिए विघ्नहर्ता भगवान को हो। वेदव्यासले भृगु ऋषिलाई, अब वेदव्यासले भृगु ऋषिलाई बताउनु भएको, भृगु ऋषिले पनि त्यो प्रवचन आफ्नो शिष्य सोमाकान्तलाई सुनाउनु भएको थियो। त्यो सोमाकान्त कस्ता हुनुहुन्थ्यो? कुनै समयमा सौराष्ट्र देवनगरमा सोमाकान्तका नामक गरेका राजा बस्दथे। उनी कस्ता थिए? बुद्धिमा बुद्धि त भएका, एकदम धनमा धन, ब्राह्मणहरूमा ब्राह्मणहरूलाई एकदम पूजित गरिरहेका, सयदान गाईहरू गरेका, यज्ञ आदिहरू गरेका, सम्पूर्ण कर्महरू नित्य आनन्द सब सम्पूर्ण गरेका। उनलाई एक दिन के भएछ भन्नुहुन्छ भने कुष्ठरोग हुन गएछ। रोगबाट ठुल्ठुला टिपहरू बगेका छन्, नाकबाट रगतका धाराहरू बगेका छन्, टाउकाबाट अब खटिराहरू आएका छन्, कुष्ठरोगले एकदम ग्रस्त हुँदै गइरहेका छन्। अब यो पर्दाका अगाडि मुख कसरी देखाउने हो?
मैले कुन जन्मको कर्मको फल प्राप्त गरेको हुँ, पूर्वजन्ममा मैले केही त अशुद्ध कामहरू गरेको थिइनँ होला, तर मैले अहिले आएर त यत्रो दान पुण्य गर्दा गर्दै पनि मलाई यो किन विघ्न आइलाग्यो, मलाई किन विघ्न आइलागेको होला, म त बुझ्नै सकिनँ भनिसकेपछि सुधर्मालाई पनि आफ्नो पति त्यस्तो भइसकेपछि नारीलाई अत्यन्तै चिन्तन हुन्छ। अब यो फेरि पतिहरूलाई के हुन्छ, भर्खरै स्याहार गरेको, भर्खरै खुवाएको, कति कराएको थियो आइमै भन्ने हुन्छ फेरि उसहरूलाई। तर नारीहरूलाई के हुन्छ, यी बुढो कहिले संसारमा यिनी कहिले निरोगी होलिन् भन्ने हुन्छ। हामीहरूको जति व्यवहारहरू हुन्छ उनीहरूलाई धेरै टन्टन हुन्छ, अनि त्यसो भन्न पनि आउँछ मुखमा। फेरि माया त फेरि नारीहरूले भन्दा पुरुषहरूले बढी गर्छन् नि। फेरि पुरुष भएर भन्ने नभन्नु होला है। राजा सोमकान्तले पाप त्यस परिणाममा विषय भन्दै अब त्यसै तरिकाबाट अब पापका विषयहरूबाट मलाई आज कुष्ठरोग भयो भनेर राजदरबार नै छोड्ने विचार गरे राजाले। निस्किन्छु है त भनेर जान लागेको बेलामा अनि त्यहाँका प्रजाहरूले भन्न थाल्दछन्, गोहो कहाँ जान लाउनु भएको, तपाईँ यत्रो राजा हुनुहुन्छ, तपाईँको उपचारै हुनुहुन्छ हुन्छ, यहाँ तपाईँका ऋषिहरू अथवा सम्पूर्ण डाक्टरहरू भनेका जस्ताहरू। अनि त्यसैपछि त्यो छोरो बिचरा त्यत्रो सिंहासन पाएर मुकुट लाएर बसेको छोराले बाबुलाई भन्दछ, बाबा मलाई छोडेर नजानु, तपाईँ छोडेर जाने कस्तो कुरा गर्दै राख्नु भएको छ, म तपाईँ बिना एक पल त बाँचेको छैन, तपाईँ छोडेर जाने कुरा गर्नुहुन्छ बाबा, नभई बक्सेला नि मेरो बाबा, जानु हुँदैन, म त तपाईँप्रति कहिले पनि एक कल्प एक क्षण पनि छुट्टिएर बस्न सकेको छैन, अब तपाईँ मलाई छोडेर जाने कुरा गर्नुहुन्छ? यसको जान लागेको बाबु, अनि अर्को छ नि फेरि, तिमीले यस्तो भन्नु हुँदैन। के भन्नु हुँदैन भन्नुहुन्छ भने राजाले भन्नुहुन्छ, पितुर्वाक्यरतो नित्यः श्रद्धया श्रद्धकीर्तदा पिण्डदो यः गयायन्तु सह पुत्र पुत्र उच्यते। बाबु छोराको पहिलो के हो? पितृवाक्य हो। बाबा आमाको वचन मान्नु नि बाबु, र मरिसकेपछि गयामा गएर पिण्ड दिनु हो बाबु, तिमीले यस्तो गर्नु हो, मेरो वाक्य र मेरो वचन मान बाबु, मलाई छोडेर मलाई छोडिदेऊ भन्ने समयको कथा यस अध्यायबाट विस्तार गरियो। नारायण हरि हरि। मेरो बाबालाई मानी बक्सिएन, गएर भनी बक्सियोस् न मेरो बाबालाई नछोडेर। तेरो बाउ कहाँ छन् त त्यस्ता, बोलेसित बोले भगवान्ले छन्, मान्दैनन्। अब त्यो बालक केले वृद्धावस्थाले त्यसलाई चाहिँ, तर स्त्रीलाई चाहिँ भनेपछि पुर्याउनै पर्छ। बालकलाई बोलेसी बोलो, चाहियो किन्ने भनेपछि किन्ने नै पर्छ, त्यसको अगाडि कसैको केही लाग्दैन। यसै तरिकाबाट हे महात्माहरू, तपाईँहरूको हृदयमा मेरो हेमत अब बिदाउने बेलामा तपाईँहरूप्रति मेरो छोरो नभइकन यो हेमकण्ठ मेरो छोरो तपाईँहरूकै छोरो हो भनेर यसलाई राज्य अभिषेक गर्दाखेरि, राज्यका कामहरू गर्दाखेरि हे प्रधान, हे मन्त्रीहरू, यसलाई सिकाउनु होला। सानै छ, ठुलो भए पनि के गर्ने, बामाले सानै देख्छन्, ठुलो देखिँदैन, सानो छ जत्राको जत्रै देखिन्छ। लौ त बाबु, लौ त छोरा, अब नै नभन। सोमकान्तले छोरालाई हेमकान्तलाई राज्याभिषेक सम्पन्न गरेपछि राज्याभिषेक अमेन्द्री ब्राह्मणहरूद्वारा पूजित गरियो सोमकान्त। अनि त्यसपछिबाट केही मित्र र सज्जनहरूसँग अब सब राज्य छोडेर बाहिर जाँदा वनतिरको गमन गर्दा भए अब राज्यमा बस्नलाई भएन, कसरी बस्नु, राज्य चलाउनु पनि नसक्ने अनि सिंहासन पनि नछुट्ने गर्न त भएन। पहिला पहिला कस्तो थियो नि, 60-70 वर्ष पुगिसकेपछि छोरा नातिनीहरूलाई श्री सम्पत्ति छोडेर अनि वन जङ्गलतिर गमन गर्ने विचार थियो, ध्यान मनन चिन्तन गरिन्थ्यो। अहिले चाहिँ के भएको छ, पुगेकै छैन, चिथार्ने नै हो। अझ भगवान्ले के गर्नुभएको छ हेर्नुहोस् त, हामीलाई कपाल यहाँबाट फुल्छन्, विचार गर्नु होला। अब भन्दा भन्दा हामीलाई फेरि थाहा छैन, कपाल यहाँबाट फुलेको किन हो भन्नु होला फेरि, किन होला? अब तैँले गर्न पर्ने कामहरू र कर्महरू सम्पूर्ण गरिसकिस्। अब तैँले यहाँबाट भगवानहरूका स्मृति गुणनवादहरू छिराई सुन भनेर यहाँबाट कानबाट यहाँबाट कहिले पनि रम फुलेको हो। है त। पुत्र बाबा नजानेकै बक्सिएला कहाँ जानुहुन्छ? अब यसै तरिकाबाट मैले हे प्यारा पुत्र यस्तै परिस्थितिमा कर्तव्य पालन गर्नु अनि त्यसपछिबाट राज्य छोड्नु, राज्य अभिषेक तिमीलाई गर्नु मेरो यो कर्मको फल हो। तिमीलाई राज्य कर्म दिनै पर्दछ। मैले अब यो गृहस्थी छोड्नु पर्दछ। गृहस्थीमा बसेर मलाई यी सम्पूर्ण राजा प्रजाहरूको मायाले गर्दा म बिग्रेँ। मैले भगवान हरिनामको नाम कीर्तन जप्नै बिर्सेँ। अब म कता जाने हो, के गर्ने हो, कसो गर्ने हो? राजालाई त्यसै तरिकाबाट यसै तरिकाबाट कष्टले नगरतर्फ फर्किने विचार सम्पूर्ण अब नगर अब राज्यतिर आउने विचार गरे अनि राजालाई छोडिदिए वन जङ्गलमा। आमा सुधारमा नजिकमा अब हामी गयौँ है त आमा भनेर आँखाबाट मोतीका दाना सरी धुरु धुरु रुँदै रुँदै ती हेमकान्त नाम गरेका छोराले विवस्त भएर बेहोस हुँदै बाबा आमालाई लौ त आमा भन्दै रुँदै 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 सोमकान्तलाई बिदा गरे। ऋषिहरूले रहेका ऋषिहरूले सुत पौराणिक ऋषित प्रश्न गर्दछन्। के प्रश्न गर्छन् भन्दा कथम राजा सोमकान्तः किम अनाम समभूपगतः किं सहायश्च किं चक्रे कर्मणो वद विस्तरः। राजा सोमकान्त कसरी कुन वरमा प्राप्त भयो, यसको कसको सहयोग लिएर उनले के कर्म गरे त्यो विस्तार वर्णन हामीलाई बताइदिई बक्सेलाई त भनेर सोमकान्तलाई शौनकादि 88,000 ऋषिहरूले सुत पौराणिकलाई प्रश्न गरे। है त बाहुन राखेकै कारण के हो, मैले वाचकले त्रुटि गर्दाखेरि उसले सुधार्ने हो। उपवाचक राख्नुको कारणै त्यही हो। कतै कहीँ त्रुटि हुन्छ, फेरि के हुन्छ, उपवाचक भइसकेपछि वाचकको पाठ सर्व जान्छ। किन जान्छ भने त्रुटि भयो भने उपवाचकले सच्याउनै पर्छ। त्यसमा उपवाचक राखिसकेपछि उपवाचकले सच्याएन भने त्यसको दोषको भागी हुन्छ। त्यही भएर उपवाचक राख्नुपर्दछ। र उपवाचक नहुँदाखेरि पाठ यसरी चल्दैन। फेरि उपवाचक भएन भने पाठ जस्तो स्पिडमा मैले चलाएको छु, जस्तो एकदम छिटो छिटो भएको छ त्यस्तो छिटो चल्दैन फेरि। किनकि सम्पूर्ण छन्द मिलाएर 24वटा छन्द छन्, ती 24वटै छन्द मिलाएर पढ्नुपर्ने हुन्छ। कोही त्रुटि उपवाचक नै भए वाचक नै आफै भएपछि है हुन्छ। तर के हुन्छ, उपवाचक राखेर पढेपछि अत्यन्तै सजिलो हुन्छ, सर्र पाठ गयो, बिग्रियो भने सच्चाइदिन्छन्, फेरि सच्याउँछन् भनेर धेरै पनि गर्नु हुँदैन। फेरि कतै कहीँ बिग्रिने कुरो छुट्टै छ है त।
भजौँ गङ्गालाई, भजौँ गङ्गालाई, आजन्म भरिलाई भजौँ
ल पहेँलो म अलिकति थाहा सुनाउँछु है। अब अरे भजौ गणेशलाई, भजौ गणेशलाई, पारी मुक्ति तार्नलाई भजौ गणेशलाई।
भए जङ्गलमा बसिरहेका थिए। एक दिन भृगु ऋषिका छोरा च्यवन नाम गरेका ऋषिका छोरा त्यही जङ्गलमा पुग्दा भए। त्यही जग्गा जानुभएको थियो। त्यही सोमाकान्तलाई देख्नुभयो, सुदामा के अरे उनकी पत्नीलाई देख्नुभयो, सुधर्मालाई देख्नुभयो। सुधर्मालाई देखिसकेपछि सुधर्माले देखिन्, च्यवनले पनि देखे। च्यवन गएर सुधर्मासँग सुधर्माले भन्छिन्, बाबु तिमी को हो, कहाँबाट आयौ?
भनेपछि जङ्गलमा दुइटै गृह त्याग गरेका पति पत्नी।
पति पत्नी गए, कुवामा गएर विश्राम गरे, जलपान गर्नलाई विश्राम गरे।
हिँड्दा हिँड्दा तिर्खा लाग्यो, उहाँ पानी पिउनु।
गरिसकेपछि त्यही संयोगवश भृगु ऋषिका छोरा च्यवन नाम गरेका ऋषि त्यही पुग्दा भए। अनि सुधर्माले देखिन्, ओहो बडो तेजमय बालक यहाँ आइरहेको रहेछ, को रहेछ, यसलाई चिन्जान गर्नु पर्यो।